सेवाहरू नमस्कार। म झुमा लिम्बू, ढुङ्गे साङ्गु ताप्लेजुङ। अहिले चाहिँ मैमा खोला गाउँपालिका वडा नम्बर 2। सबैभन्दा पहिले अहिले चिनिएको पाथिभरालाई चाहिँ मुकुमलुङ भनिराखिएको छ। यसको सबैभन्दा पुरानो मुन्धुमी नाम चाहिँ के हुन्छ भन्दा नाम चाहिँ मान्छेको पनि स्थानको पनि हरेक कुराहरूको समयअनुसार चेन्ज हुँदो रहेछ। जस्तै ऐतिहासिकता समयअनुसार सेमुक्तिकोमा मुक्तोबुङ मुक्तिफोमाङ हुँदै हुँदै मुकुमलुङ हुँदै पाथिभरा भइसक्यो। सहअस्तित्वको कुरा आउँछ त्यति बेलाखेरि पाथिभराभन्दा अरू नै गएर अर्को नाम राख्दा पनि हामी स्वीकार्छौँ। किन भन्दा हामी चाहिँ मान्छे मात्रै स्वीकार्ने होइन, त्यहाँको बोट बिरुवा र जीव जनावर चराचुरुङ्गी सबै स्वीकार्ने हो। मुन्धुमले हामीलाई त्यही सिकाएर पठाएको छ। पाथिभराको हिस्ट्री तपाईँहरूलाई थाहा छँदै होला, मुकुमलुङको हिस्ट्री पनि थाहा छँदै होला, तर मुक्तिफोमाङ चाहिँ प्री हिस्ट्री हो। अब यो पाथिभरा सँगसँगै देवताहरू आए, त्योभन्दा पहिला माङहरू थिए। पाथिभरा सँगसँगै कल्चरल एक्सचेन्ज, नलेज एक्सचेन्ज, सबै कुराहरूको एक्सचेन्ज हुँदै गयो। हामीले मान्ने चाहिँ तागेरानिमा फुमाङ हो, युमा हो। अब पहिलो स्त्री मुजिङमा खेउनाको कुरा अघि पनि गर्नुभयो, त्यो हुँदै हुँदै अहिले हामी हजारौँ वर्षदेखि त्यो ठाउँमा बाँचेका छौँ र मुन्धुमले हामीलाई डोर्याएर लिम्बू बनाएर उभ्याएको हो, याक्थुङ बनाएर उभ्याएको हो। र याक्थुङहरूले मान्ने मुन्धुम चाहिँ कुनै धर्मले गर्ने कर्मकाण्ड होइन, यो चाहिँ हाम्रो जीवन पद्धति हो, हाम्रो सभ्यता हो, होइन? सबै कुरा चाहिँ मुन्धुमभित्र छ। अनि मैले चाहिँ टिपोटै बनाएर आएको छु है। नेपालको गाउँ गाउँमा शिक्षा सुरु हुँदा जसको इतिहास लेखिएको थियो त्यो मात्रै पढाइयो र अहिलेसम्म त्यो मात्रै पढाइँदैछ। मुन्धुम मान्नेहरूको कुनै पनि कुरा, सांस्कृतिक कुराहरू लेखनमा आएको थिएन र त्यो कुरा अहिले पनि एजुकेसन सिस्टममा गइसकेको छैन। त्यस कारणले हामीले चाहिँ जसले आएर यो फल्ना भगवान अथवा यो देवता भनिदियो त्यो मात्रै मान्नु परेको छ। तर त्योभन्दा हाम्रो जीवन पद्धति चाहिँ उल्टा फरक छ, ठिक उल्टा। हामीसँग हाम्रो आफ्नै संस्कार संस्कृति छ र तपाईँहरूले मानिराख्नु भएको पाथिभरा अथवा हामीले पनि पाथिभराकै रूपमा मान्छौँ अथवा हामीले मुकुमलुङ मान्छौँ अथवा हामीले सेमुक्ति फोमाङ मान्छौँ नि, त्यो चाहिँ तपाईँहरूले धार्मिक स्थल बनाउनुभन्दा हजारौँ वर्ष अगाडिदेखिको सांस्कृतिक स्थल हो। त्यसरी बुझिदिनु होला। र जीवन दर्शनको कुरा जहाँनिर छ फेरि पनि दोहोऱ्याउँछु, मुन्धुमले डोर्याएको जीवन दर्शनबाट हामी यति पनि टाढा भएका छैनौँ। सह अस्तित्वको कुरा गर्दाखेरि नै जो जसले आएर देवी देवता स्थापना गरिदिए त्यसलाई हामी पनि मान्छौँ, हामी पनि सम्मान गर्छौँ, तर हामी त्यो मात्रै मानेर बसेका छैनौँ। फेरि पनि रिपिट गर्छु यो चाहिँ। र जुन सभ्यता सिकाइयो होइन, जुन चाहिँ नि जीवन दर्शन सिकाइयो त्यो अनुसार यहाँका बुद्धिजीवी, यहाँका इतिहासकार, यहाँका पढ्ने लेख्ने मान्छेहरूले जे दिमागमा म्यापिङ गरे त्यो अनुसार अहिले चाहिँ नि रुल भइरहेको छ। त्यो रुल गर्न पाउनुहुन्छ, तर अर्काको सबै कुरा खोस्न र मास्न र भत्काउन चाहिँ पाइँदैन। अनि तागेरा निवा फुमाङ भनेर तपाईँहरूलाई प्रोनाउन्सिएसन गर्न आउँदैन भने फ्री अफ कस्ट म सिकाइदिन्छु सबैलाई। युमा भन्नु आउँदैन भने म सिकाउँछु, थेबा भन्नु आउँदैन भने पनि म सिकाउँछु। जबकि हामी राम पनि मान्छौँ, सीता मान्छौँ, शिवजी मान्छौँ, सारा संसार मान्छौँ, सबै हामी चाहिँ एकदम स्पष्ट तरिकाले त्यसलाई प्रोनाउन्सिएसन गर्न सक्छौँ भने तपाईँहरूले पनि तागेरा निवा फुमाङ भन्नु सक्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ हो। एक अर्कालाई एप्रिसिएट गर्नै पर्छ, किन भन्दा हामी एक अर्का सब मान्छे हौँ। र अर्को कुरा, पाथिभरा, मुकुमलुङ अथवा सेमुक्ति फोमाङ वरिपरि रहेका डाँडाहरूको, त्यो डाँडाको हरेक ढुङ्गाहरूसँग हाम्रो प्रि हिस्ट्री छ, हाम्रो मुन्धुम छ, हाम्रो मिथक छ।
त्यहाँको हरेक बोट बिरुवाहरूसँग हाम्रो सम्बन्ध छ। किन भन्दा बोट बिरुवा सम्बन्धी कोही विद्वान यहाँ हुनुहुन्छ भने, ढुङ्गा अथवा माटो सम्बन्धी कोही विद्वान हुनुहुन्छ भने तपाईँहरूको विज्ञानले प्रुफ गरिसक्यो। जीव जनावरहरू मात्रै बातचित गर्दैनन्, बोट बिरुवा पनि बातचित गर्छन्। बोट बिरुवामा पनि शक्ति हुन्छ। कुन बोट बिरुवामा के शक्ति छ, कुन बोट बिरुवाले मान्छेलाई के अरे शक्ति दिन्छ, कुन बोट बिरुवाबाट येबाले शक्ति लिन्छ, कुन बोट बिरुवाबाट साम्बाले शक्ति लिन्छ, कुन बोट बिरुवाबाट फेदाङमाले शक्ति लिन्छ, त्यो कुरा हाम्रो मुन्धुममा छ। र त्यो रुख, त्यो बोट बिरुवा, त्यो जडीबुटी सबै मुकुमलुङ एरियामा पाइन्छ। तपाईँहरू जो जसले केबल कार झुन्ड्याउँदै हुनुहुन्छ तपाईँहरूलाई थाहा छ कि छैन कुन रुखबाट के हुन्छ भन्ने कुरा? तपाईँहरूलाई चाहियो भने एक दिन अर्को प्रेस मिट राखौँला, होइन? हाम्रो चाहिँ तपाईँहरूले लाली गुराँसलाई राष्ट्रिय फुल मान्नुहुन्छ, हामी सबै नेपालीले मान्छौँ, मान्नुपर्छ त्यो। तर लाली गुराँस हाम्रो मुन्धुम अनुसार अर्कै नामले आउँछ। लाली गुराँससँगै ककफेवा हाम्रो मुन्धुम अनुसार हाम्रो पात्रो नै ककफेवाले चलाउँछ। याक्थुङहरूको त याक्थुङहरूको पात्रो चलाउने ककफेवा सबैभन्दा धेरै सप्रिने एरिया हो मुकुमलुङ एरिया हो। र हाम्रो सेमुक्तोबुङको कुरा आएको छ र मुक्तो पनि सबैभन्दा साह्रो सप्रिने एरिया त्यहीँ हो। सामसिङ पनि सप्रिने एरिया त्यही एरिया हो। र एउटा तपाईँहरूले हजारौँ लाली गुराँस ढाल्दाखेरि एउटा सामसिङ भनेको त सानो सानो हुन्छ, मुक्तो त झन् मसिनो मसिनो हुन्छ, होइन? एउटा लाली गुराँसले कति हजार सामसिङ मुक्तो ढालिदियो होला। तपाईँहरूको लागि त जब एउटा रुख ढल्यो, तर त्यसले त धेरै हाम्रो सांस्कृतिक बोट बिरुवाहरू ढालिदिएको छ, हाम्रो जडीबुटी ढालिदिएको छ। तपाईँहरूको साइन्सले केही पनि प्रुफ नगरेको कुराहरू त्यहाँभित्र थियो नि त, त्यहाँभित्र छ। त्यही जडीबुटीले हामी बाँचेका थियौँ। त्यहीँको चाहिँ नि त्यहीँको जडीबुटीबाट सिकेर हाम्रो बाबुबाजेले हामीलाई सिकाएर ल्याएर बचाएर आएको कुराहरू तपाईँहरूले त मासिदिनु भयो। तपाईँहरूको विज्ञानले प्रुफ गर्नु बाँकी धेरै कुराहरू तपाईँहरू मास्दै हुनुहुन्छ। र एक एक ढुङ्गासँग सृष्टिको कथा आउँछ हाम्रो मुन्धुम अनुसार चाहिँ। मुकुमलुङ मात्र होइन, ताप्लेजुङको धेरै एरिया त्यस्तो छ जहाँनिर आगोको उत्पत्ति भयो, कहाँनिर पानीको उत्पत्ति भयो, कहाँनिर गाईबस्तुको उत्पत्ति भयो, कहाँ मान्छेको उत्पत्ति भयो। एक एक ढुङ्गा जीवित छन्, त्यो ढुङ्गाहरू भत्काउनु हुँदैन भनेर हामी चाहिँ बारम्बार ताप्लेजुङ गइरहेका छौँ। म 12-13 वर्ष भयो लगातार गइरहेको छु त्यसकै लागि। अनि अर्को सक्नु यो यति ल्याएको चाहिँ सकाएर जान्छु म। र अर्को कुरा धागो टाङ्ने कान्छी थानको कुरा गर्नुभएको छ, तपाईँहरूले नाम राखिदिनु भएको कान्छी थान। तर किन त्यही मुकुमलुङ एरियामा मात्रै धागो टाँगिन्छ भन्दाखेरि याक्थुङहरूलाई तान बुनेर लुगा बनाएर लगाउनु सिकाउने सभ्यताको सुरुवात त्यहाँनिर हुन्छ, त्यही भएर धागो त्यहाँ टाँगिन्छ। नेपालको कुनै पनि मठ मन्दिरमा धागो त्यति लामो डाँडा पाखै टाँगेको तपाईँहरूले देख्नु भएको सायद छैन होला। अनि अर्को एउटा अलिअलि मलाई मेरो ताप्लेजुङको माननीयहरूलाई भन्नु मन लागेको कुरा, अस्ति भर्खरै 2004 सालपछि योगी नरहरिनाथ नेपाल डुलिसकेपछि लेखिएको किताबको आधारमा नामाङ्कन, लेखिएको किताबको आधारमा धार्मिक स्थल कोनि के के बनाएर अर्काको सांस्कृतिक थलोलाई भत्काइहाल्नु पर्छ भन्ने मलाई लाग्दैन। लिम्बूहरूले पनि गल्ती गरेका छौँ, हामीले पनि मूर्ति बनायौँ त्यहाँ, तर सल्लाह मिल्छ भने त्यहाँबाट सबै मूर्तिहरू अलिक तलतिर झारौँ। हामी मूर्ति मान्ने मान्छे होइन, हामी प्रकृति मान्ने मान्छे हो, ढुङ्गा माटो रुख बिरुवा पानी मान्ने मान्छे हो। त्यही भएर त्यो कुनै पनि तपाईँहरूलाई त्यही ठाउँ चाहिएको हो भने त्योभन्दा परतिर लानुहोस्, ओरतिर लानुहोस् तपाईँहरूको मूर्ति, अथवा तलतिर ल्याउनुहोस्। ताप्लेजुङमा त्यो एउटा मात्रै डाँडा छैन, जहाँनिर लिम्बूहरूले हजारौँ वर्षदेखि, याक्थुङहरूले हजारौँ वर्षदेखि मानेर आएको चाहिँ एउटा पहाड छ, त्यही पहाड नै तपाईँहरूलाई चाहिएको हो भने अर्को कारण पनि हामीलाई अलिक कन्भिन्सिङ कारण दिनुहोस्। र एउटा ल अन्तिम मेरो पोइन्ट, अब एउटा झोड जङ्गल पहाड भिरै भिर भएको ठाउँलाई बस्न लायकको बनाउनु कति वर्ष लाग्छ त्यो बस्नेलाई मात्रै थाहा छ होइन। 8-10 हजार वर्ष एउटा मान्छेको पुस्ता त्यहाँ बसेर आएको छ र उसले त्यो बस्न लायकको ठाउँ बनाएको ठाउँमा घुम्दै घुम्दै आएर राज गर्दै, राजा हुँदै, नेता हुँदै, सांसद हुँदै, मन्त्री हुँदै चाहिँ किनेर त्यो जग्गामा राज गरेर मनपरी गर्न पाइँदैन। किन भन्दा हाम्रो धेरै पुस्ता बाघ भालुले खाएर मऱ्यो होला, कति पुस्ता खोलाले लग्यो, कति पुस्ता पहिरोले लग्यो, र पनि त्यो ठाउँलाई बचाएर हाम्रा पुस्ता बसेका छन्। र त्यो ठाउँमा आएर मनपरी गर्नु पनि के गर्नु, एउटा व्यापारीलाई ल्याएर चाहिँ नि व्यापारीको काँधमा राखेर आफ्नै समुदाय आफ्नै ठाउँको छरछिमेकीलाई बन्दुक पड्काउनु पाइँदैन। चन्द्र ढकाल भनेको व्यापारी हुनुहुन्छ, उहाँलाई त जहाँ फाइदा हुन्छ त्यहाँ लगानी गर्नुहुन्छ उहाँले। तर त्यहाँको सांसदहरूले खास गरी बुझ्नु जरुरी के छ भने तपाईँहरू इमान्दार भएर पनि एकचोटि राजनीति गरेर हेर्नुहोस्, एकचोटि माटोको माया लाग्छ भने फर्केर त्यो माटो सम्झिनुहोस्। तपाईँहरूको यो यति साह्रो, यति घिनलाग्दो, यति हाँस उठ्दो चाहिँ यो लाज लाग्दो राजनीति नगर्नुहोस्। यति लाज लाग्दो राजनीति गर्नुहुन्छ भने ताप्लेजुङ फर्किँदाखेरि कमसेकम एकचोटि लजाउनुहोस्। धन्यवाद।